सम्पुर्णमा हार्दिक नमन। आज हामी सौर्यमण्डल ब्रह्माण्डबाट लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरूलाई यहाँहरूको माझमा राख्न गइरहेका छौँ। आजको भिडियो सुरु गरौँ है त। आजको पहिलो प्रश्न रहेको छ, कस्मोलोजी भन्नाले के बुझिन्छ? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र। यसैगरी प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? एन्सर 3 लाख किलोमिटर। सौर्यमण्डलमा कति धूमकेतु छन्? यसको एन्सर रहेको छ करिब 1 लाख। चारमा रहेको छ, सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्रबाट कति टाढा छ? 30,000 प्रकाश वर्ष टाढा रहेको छ। यसैगरी सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? यसको एन्सर रहेको छ पायर हेलियोमिटर। प्रश्न नम्बर 6 मा रहेको छ, पहेँलो ग्रह अर्थात् येल्लो प्लानेट भनेर कुन ग्रहलाई भनिन्छ? यसको एन्सर रहेको छ शनि ग्रह। यसैगरी सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्षयान कुन हो? यसको एन्सर स्काइल्याब। प्रश्न नम्बर 8 मा बुध ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति रहेको छ? 48 किलोमिटर प्रति सेकेन्ड। यसैगरी सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? यसको एन्सर रहेको छ 28 गुणा बढी छ। यसैगरी पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? यसको एन्सर रहेको छ 23 घन्टा 56 मिनेट 4.09 सेकेन्ड। रहस्यमय ग्रह प्लानेट अफ मिस्ट्री भनेर कुन ग्रहलाई चिनिन्छ? यसको एन्सर शुक्र ग्रह। यसैगरी पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ? यसको एन्सर सौर्य दिन। भित्री ग्रह इनर प्लानेट भित्र कुन कुन ग्रहहरू पर्दछन्? एन्सर रहेको छ बुध, शुक्र, पृथ्वी र मङ्गल। यसैगरी बाहिरी ग्रह आउटर प्लानेटमा कुन कुन ग्रहहरू पर्दछन्? यसको एन्सर रहेको छ बृहस्पति, शनि, अरुण र वरुण। यसैगरी यम अर्थात् प्लुटोलाई ग्रहको सूचीबाट कहिले हटाउने औपचारिक घोषणा गरेको हो? एन्सर सन् 2006 मा सेप्टेम्बर 1 मा रहेको थियो। सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत कति दिनको हुन्छ? एन्सर 354 दिनको हुन्छ। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? यसको एन्सर रहेको छ गेनिमेड। यो चाहिँ ठुलो हो सबैभन्दा। शनि ग्रहको चिन्हलाई चक्रहरू रिङ्स भनिन्छ भने मङ्गल ग्रहको चिन्हलाई के भनिन्छ? यसलाई क्यानल्स भनिन्छ। यसैगरी अरुण ग्रह कसले पत्ता लगाएका हुन्? यसको एन्सर रहेको छ विलियम हर्सेल। यो चाहिँ सन् 1781 मार्च 13 मा। सौर्यमण्डलमा हालसम्म कति शिशु ग्रहको पहिचान अनुमान छ? यसको एन्सर रहेको छ 1600वटा। यसैगरी निहारिका अर्थात् नेबुलाई भन्नाले के बुझिन्छ? यसको एन्सर रहेको छ ग्यासको बादल। प्रश्न नम्बर 22 मा हेलीपुच्छे तारा पहिलो पटक कहिले देखिएको थियो? यसको एन्सर रहेको छ ईसापूर्व 240 मा। चन्द्र वा सूर्य सम्पूर्ण रूपमा ढाकिने ग्रहणलाई के भनिन्छ? यसको एन्सर खग्रास ग्रहण। 24 मा रहेको छ पृथ्वीको औसत व्यास कति छ? एन्सर 12,753 किलोमिटर। सूर्यग्रहण एक वर्षमा कति पटक लाग्दछ? यसको एन्सर रहेको छ 2 पटक। पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास कति बढी छ? यसको एन्सर 42 किलोमिटर। यसैगरी पृथ्वीको औसत घनत्व कति छ? यसको एन्सर 5.517 ग्राम पर घन सेन्टिमिटर। यसैगरी बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ? यसको एन्सर रहेको छ सृष्टिको उत्पत्तिसँग सम्बन्धित। यसैगरी वायुमण्डलमा ओजन तह कहाँ रहेको हुन्छ? यसको एन्सर रहेको छ समताप मण्डल। प्रश्न नम्बर 30 मा जुपिटरका हजुरबुबा भनेर कुन ग्रहलाई भनिन्छ? यसको एन्सर रहेको छ अरुण ग्रह। प्रश्न नम्बर 31 मा चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? यसको एन्सर रहेको छ डार्फल पिक। यसैगरी पृथ्वीमा आइपुग्दै बिचैमा बिलाएर जाने उल्कालाई के भनिन्छ? यसको एन्सर उल्कापात। आफ्नो ग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? यसको एन्सर रहेको छ वरुण ग्रह। प्रश्न नम्बर 34मा ग्रहण सकिन साथ सूर्यास्त हुने ग्रहणलाई के भनिन्छ? यसको एन्सर रहेको छ ग्रस्तता। यसैगरी पृथ्वीको परिधि कति छ? यसको एन्सर रहेको छ 40,000 किलोमिटर। प्रश्न नम्बर 36मा सबैभन्दा बढी उपग्रह हुने ग्रह कुन हो? यसको एन्सर रहेको छ शनि ग्रह, जसमा चाहिँ 146वटा उपग्रह रहेका छन्। पृथ्वी र सूर्यको बीचमा चन्द्रमा परी चन्द्रमाको आधा उज्यालो भाग पृथ्वीतिर नपरेको अवस्थालाई के भनिन्छ? यसको एन्सर रहेको छ औँसी, यसलाई न्यू मुन भनिन्छ। यसैगरी निम्नमण्डल पृथ्वीको सतहदेखि कति उचाइसम्म रहेको छ? यसको एन्सर रहेको छ पृथ्वीको सतहदेखि 16 किलोमिटर उचाइसम्म। यसैगरी सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के नामले चिनिन्छ? यसको एन्सर रहेको छ ग्रेट बियर। पृथ्वी कुन दिशातर्फ घुम्छ? यसको एन्सर रहेको छ पश्चिमबाट पूर्व। प्रश्न नम्बर 41, हालसम्म सबैभन्दा लामो सूर्यग्रहण कहिले र कहाँ देखिएको थियो? एन्सर रहेको छ सन् 1955मा फिलिपिन्सबाट 7 मिनेट 55 सेकेन्ड देखिएको थियो। यसैगरी सुटिङ स्टार अर्थात् फलिङ स्टार भनेर केलाई चिनिन्छ? यसको एन्सर उल्कालाई भनिन्छ। ध्रुव तारालाई केले परिक्रमा गर्छ? यसको एन्सर रहेको छ नजिकका अन्य ताराहरूले परिक्रमा गर्छ। पृथ्वीको परिक्रमण गति कति रहेको छ? यसको एन्सर 30 किलोमिटर पर सेकेन्ड। यसैगरी सानोदेखि ठुलो क्रममा 8वटा ग्रह के के हुन्? यसको एन्सर रहेको छ 1मा बुध, 2मा मङ्गल, 3मा शुक्र, 4मा पृथ्वी, 5मा वरुण, 6मा अरुण, 7मा शनि र 8मा बृहस्पति रहेको छ। यो चाहिँ सानोदेखि ठुलो क्रममा। सूर्य पृथ्वीभन्दा कति गुणा गह्रौँ छ? यसको एन्सर रहेको छ 3,33,000 गुणा गह्रौँ रहेको छ। कश्यप तारामण्डलमा कतिवटा तारा रहेका छन्? यसको एन्सर 5वटा। यसैगरी एकै ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा एकपटक लाग्न सक्छ? 360 वर्षमा। यसैगरी 48 नम्बरमा रहेको छ पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा कति तापक्रम वृद्धि हुने गर्छ? यसको एन्सर 30 डिग्री सेन्टिग्रेडेड। प्रश्न नम्बर 49, ब्लू मार्बल भनेर कुन ग्रहलाई भनिन्छ? यसको एन्सर रहेको छ पृथ्वी, यसलाई ब्लू प्लानेट पनि भनिन्छ। यसैगरी 50 नम्बरमा रहेको छ एक प्रकाश वर्ष भनेर कति दूरी बुझिन्छ? यसको एन्सर 95 खर्ब किलोमिटर।
आज हामी सौर्यमण्डल ब्रह्माण्डबाट लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरूलाई यहाँहरूको माझमा राखेका छौँ। सम्पूर्णमा हार्दिक नमन अनि धन्यवाद।